माया छ यार राजा यार, मायाकोसम्म रुला दिया यार, साँच्चीकै नै भनेको यार,
मान्छेलाई नै नै त्यस्तो त होइन यार,
म रोएँ यार साँच्चीकै नै राजा, एकदम हो भनेको।
त्यस्तो त होइन भाइ।
के हुन्छ भन्दाखेरि अघि बुवाको स्टोरी सुनायो, बुवाको यताउति
म कामिरहेको छु भने म कसम चाहिँ म बरु तपाईँको गेस्टमा आएर बोल्दा कामेको थिइनँ, यहाँ कामिरहेको छु भने म यो यत्रो भ्युवर्स कहिले देखाएको थिएन, यत्रो ट्याप ट्याप कहिले देखाएको थिएन होइन।
के हो राजा, म बुवाको कुरा सुनायौँ, त्यसपछि यो कुरा सुनायौँ होइन। मलाई रिलेट चाहिँ के भयो भन्दाखेरि अगाडिपट्टि पनि बुवाको सङ्घर्ष यताउति सुनायो, यताउति गऱ्यौँ होइन। हामीले कहिले त्यो नै भएन क्या, कहिले फिलै भएन क्या त्यस्तो कुराहरू होइन। पछि रियलाइज हुँदै गयो कि मेरो बुवा मसँग थिएनन् यार त्यति बेलामा, मेरो बाउ मसँग थिएनन्, मम्मी मात्रै हुनुहुन्थ्यो, मम्मीले मात्रै साथ दिनुभयो मलाई। बुवा हुनुहुन्थ्यो त कता जानुभएको थियो भन्दाखेरि बुवा चाहिँ खासमा कमाउन गएको रहेछन् कि इन्डिया होइन, कमाउन गएको रहेछ उतापट्टि, मतलब केदारनाथ माथितिर चलन छ क्या हाम्रो उता इन्डिया जाने, केदारनाथ माथि उतापट्टि डोको सोकोमा हालेर मान्छे बोकेर माथि लग्ने त्यो खालको त्यो गर्नु गएको रहेछन्। अनि पछि रियलाइज भयो कि मा यो त म त गलत गरेर आएको रहेछु यार होइन, नराम्रो सोचिरहेको रहेछु बालाई, बाले त सब यस्तो यस्तो गर्दो रहेछ, यताउति हुँदो रहेछ होइन।
होइन नर्मल्ली भन्नु न,
अब भनौँ न अनि के भन्ने यार, अब म त बोल्नै सक्दिनँ एकदम है।
लेखिँदैन कि बाहरूलाई, न बाहरूलाई लेखिँदैन, मैले त्यही भएर नि लेखाएको हो कि।
ठिक छ यार, एकदम
I hope राम्रो लाग्यो हजुरलाई पनि होइन, सबैलाई राम्रो लाग्यो होला जतिजनाले सुन्नुभयो।
जसले पनि रेकर्ड ए न म मेरै उयसमा हुन्छ, म रेकर्ड गरेर काटेर म राति सुनौला सुत्ने बेलामा कानमा हेडफोन लगाएर यार फेरि है।
त्यति भनिदिनु भयो।
मुर्कट्टा, प्रिन्सिपल अफ मुर्कट्टा, साँच्चीकै भनेको you're really talented है, you're really talented.
हजुर,
यदि लाइफमा कोही पनि छैन पछाडि भनिसकेपछि कुल बोय छ है, त्यो चाहिँ सोच्नु
thank you so much.
जहिले पनि। I love you brother always, okay always.
हस् हस्, thank you so much.
तिम्रो ट्यालेन्टलाई, हजुरको यो जुन कला छ, जुन ट्यालेन्ट छ, सधैँ यस्तै नै भइराखोस्, सृजनात्मक होस्, अझै नयाँ नयाँ कुराहरू आउँदै जाओस्। एकदम यार, एकदम माया छ। हामी त को हौँ यार, म त खालि लाइभ खोलेर बसिरहेको मान्छे त यस्ता ट्यालेन्टेड ट्यालेन्टेड मान्छे मेरो लाइफमा छन् भनौँ न, एकदम यार वेल डिजर्भ मान्छे हो कि प्रिन्सिपल अफ मुर्कट्टा भन्ने मान्छे है।
त्यही हो, त्यसै होइन तपाईँले यस्तै भन्नुहुन्छ र त मैले त्यो कविताको हरेक लाइनमा लेखेको आज पनि यो शान्त र कुल छ। तपाईँलाई थाहा नै हुँदैन म के गर्दैछु भनेर, तर देख्नेहरूले देखा हुन्छन् नि त।
एकदम माया छ है, सबैले सपोर्ट गरिदिनु होला। मुर्कट्टाको पनि आज प्रिन्सिपल अफ मुर्कट्टाको पनि 10K celebration होस् यार। बाहिर विदेशमा चिया पार्टी भए पनि दिनु केटाहरूलाई है, कोही नजिकका छन् भने एक चाय पार्टी दिइदिनु।
है। हजुर हुन्छ।
ओके च्याट, चल let's go for 10K। Okay principal of Murkatta मेरो लागि भए पनि गरिदिनु राजाहरू।
त्यसो भए त्यो 10K भाइ, त्यो 10K पुगुन्जेल म एउटा प्रेमले सुनाइदिन्छु, सबै स्याड स्याड भयो है।
एउटा दामी खालको अलि स्याडनेस एउटा प्रिन्सिपल अफ मुर्कट्टाले डिजर्भ गर्छ कि राजाहरू, बुझेन एकदम।
म कस्तो सुनाइदिन्छु भने तपाईँले अस्ति नै, हजुरले अस्ति नै एकजना दाइले आएर सुनाउँदाखेरि त्यो पहिलो प्रेम यस्तो त मलाई पनि खुब, मलाई नि कसैले पर्खेको छ कि भन्नुहुन्थ्यो, त्यस्तै टाइपको सुनाइदिन्छु ल।
यसपछि ओके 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 म रेडी। एकछिन एकछिन अलिकति भाइब्स चेन्ज गरौँ न, अलिकति टक्क याद गरौँ यसो। के अरे च्याट, उसले पहिलो प्रेम सकाउँछ होइन, उहाँले पहिलो प्रेम सकाउँदाखेरि 800 फलोवर मात्रै बाँकी छ, 10,000 बनाइदियो यार। यसो विदेशतिर पनि खुसियाली बाँडाउँ न, नेपाल बसी बसी यति फलो गर्नुमा त पैसा सैसा लाग्दैन, टक्क फलो सोलो गरौँ, यहाँको माया जाओस् न उतापट्टि विदेशतिर ब्रदरलाई। ओके, यसो चिया पानी खिलाइदिनु मेरो मतलब हजुरको नजिकको साथीहरूलाई, टक्क पार्टी 10K party भनेर। ओके ओके चलो ल सुनौ।
हस् हस् हस्। कति बसौँ यार हामी यो मौनताको सिरानी साटेर, कति बिताउँ यो रातहरू एक्लै म आफ्नै छायासँग कुरा काटेर। आऊ आऊ आज प्रेम गरौँ न हामी, आज थोरै आफैलाई सजाएर आऊ तिमी, दिनभरिको थकान बिसाएर आऊ तिमी। म प्रेमले बिस्तारो उठाउँला तिम्रो मायाका ती घुम्टोहरू, तिमी थोरै लजाएर शिर झुकाइदिनु। ठिक छ हरेक पल नहोरा, तर कहिलेकाहीँ त्यो शून्यताले चुपचाप सताउँछ होला नि तिमीलाई पनि। जति सरल र शालीन बनिन खोज्छौ बाहिर, आफैभित्रको चुलबुलेपनले मताउँदैन र तिमीलाई पनि। आऊ आज एकैछिन सबै बोझ र जिम्मेवारी घरभित्रै बिसाएर आऊ। नाम पहिचान, ईर्ष्या, डर सबै बिर्सिएर आऊ तिमी। आज एकैछिन प्रेम गरौँ न। म तिमीलाई प्रेमले यसरी सजाउने छु जुन प्रेमले माउरीले आफ्नो घरमा मह सजाउने गर्छ। बिना हतार बिस्तार जतनले सजाउने छु तिमीलाई। तिमी म भित्र यसरी रमाइदेऊ जसरी चराका बचेराहरूले पहिलोपल्ट पखेटा फिजाउँदा त्यो खुल्ला आकाश पाउँदा रमाउने गर्छन्। लड्ने डरभन्दा पनि जित्ने साहस बढे जस्तो। तिमी पनि अब आज निर्धक्क भएर आज प्रेम गरौँ। तिमी खुल्ला उड्नु म भित्रका बादलहरूमा। अझै कति राख्छौ बाँधेर आफ्नै पाइलाहरूलाई मसम्म आउनका लागि।
आज खोलिदेऊ तिम्रा बाँधिएका पाइला अनि नागिदेऊ हामी दुवैलाई रोक्ने तिम्रो घरको दैलोलाई, जहाँ तिम्रा कोठाका भित्ताहरूले तिमीलाई बाँधेर राखेका छन्। के छ त, म पनि बिदा मागेर आउँला मेरो कोठा अनि ती झ्यालहरूसँग। हामी भेटौँ न, हामी भेटौँ न आज कुनै सहरको एक चोकमा, जहाँ हामी सबैको लागि अन्जान हुनेछौँ। हामी रमाउला कुनै चोकको चिया पसलको तातो चियाका ती चुस्की र बाफहरूसँगै। त्यो पल, यो समय पनि ढिलो चलोस्, यो सिङ्गो सहर शान्त बनोस्, केवल प्रेम, हामी बीच प्रेम मात्र बोलोस्। आऊ न आज प्रेम गरौँ न। आज हामी कुनै हिसाब नगरौँला, नगरौँला भोलिका बाचाहरू, नसम्झौँला पुराना कुनै यादहरू। आज केवल यो समयलाई रोक्ने कोसिस गरौँ न, अनि हराइदेऊ तिमी म भित्रको सागरमा, जहाँ तिम्रो थकाइहरू पग्लिनेछन्, तिम्रो पीडाहरू रोकिनेछ, जहाँ प्रश्न आफै हराएर तिमीले केवल जवाफ मात्र भेट्नेछौ। एउटा कुरा भनौँ तिमीलाई, म तिम्रो आकाश हुन्छु, तिमी उडान भरिदिनु। म तिम्रो आकाश हुन्छु, तिमी उडान भरिदिनु। यदि उडान भर्दा तिमीलाई थाकेको महसुस भयो भने मेरो छातीलाई चौतारी सम्झेर विश्राम गरिदिनु।
आय हाय,
विपनाले पोलेर सपना देख्न मन लाग्दा मेरो पाखुरालाई सिरानी स्वीकार गरिदिनु। औ आज सबै साइनो अनि तिमीलाई बाँधिएका बन्धन फुकाएर आऊ। मसम्म आइपुग्नको अगाडि कसैको नजर लाग्ला तिमीलाई, त्यो चन्द्रमाको दाग जस्तै कालो टिकाको दागभित्र थोरै शिर झुकाएर आऊ। यो प्रतीक्षाको बाँधहरूमा आज पहिरो गएको छ, त्यसैले आऊ प्रिय, आज प्रेम गरिदिउँ न हामी। धन्यवाद।
कहाँबाट आउँछ यार? के गर्छौ तिमी? के कहाँ सोच्ने बेला चाहिँ के गर्छौ भन त?
हजुर।
कहाँबाट आउँछ यस्तो सोचाइ यार? अजीब लाग्छ यार मलाई त यार। कहाँबाट लेख्छौ, कहाँबाट सोचेर यस्तो लेखिन्छ यार?
तर मलाई यो प्रेमवालाहरू भन्न अलिक अप्ठ्यारो लाग्छ कि, त्यो स्याडवालाहरू चाहिँ मजा लाग्छ है।
छातीलाई चौतारी बनाइदिनु रे आमा,
थाहा थियो भन्नुहुन्छ भनेर।
पा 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 पा, मार्यौ के मार्यौ यार। आज मनै जित्यो के, एउटै मन धेरैचोटि जित्यो के मुर्कट्टा। एकदम छ राजा, Congratulations for 10K।
Thank you so much यार दाइ।
जति ग्याङको तारिफ गर्न खोज्यो तारिफ भन्दा कम छ।
हस्, thank you so much है, thank you so much सबैजनालाई।
यो ग्याङको तारिफ पनि कसरी गर्नु? तारिफ गर्ने बेलामा शब्दै कम पर्छन्। तारिफ गर्न खोज्छु आँखाबाट आँसु झर्छन्। तारिफ गर्न खोज्छु मेरा सपना मेरा इच्छा आशा सबै मर्छन्। हल्का Okay, take care, राम्रोसँग बस्नु प्रिन्सिपल मुर्कट्टा।
Thank you. हस् हस् हस्, thank you so much दाइ, डेली एपिसोड जोइन गरिदिनु भयो है, एकदम thank you so much.
ओके, हामी नेक्स्ट मान्छेलाई जोइन गर्दैछौँ। एकदम है, आउनुभयो, आएर एकदम माहौल बनाइदिनु भयो। मस्त लभ छ यार राजा है, मस्त लभ छ।
हस्, धन्यवाद ल सबैजनालाई, thank you so much ल दाइ, ल thank you.
ओके, आशा सबै मर्छन्। हल्का Okay, take care, राम्रोसँग बस्नु प्रिन्सिपल मुर्कट्टा।
Thank you. हस् हस् हस्, thank you so much दाइ, डेली एपिसोड जोइन गरिदिनु भयो है, एकदम thank you so much.
ओके, हामी नेक्स्ट मान्छेलाई जोइन गर्दैछौँ। एकदम है, आउनुभयो, आएर एकदम माहौल बनाइदिनु भयो। मस्त लभ छ यार राजा है, मस्त लभ छ।
हस्, धन्यवाद ल सबैजनालाई, thank you so much ल दाइ, ल thank you.
ओके Okay.